नमस्कार, म सुमेरु खगोल विचारबाट। आज मैले फोटोको एल्गोरिदमको वास्तविकताबारे यहाँहरूसँग अति नै छोटो एउटा चर्चा गर्न लागिरहेको छु। एउटा फोटोले सत्यको सम्पूर्ण कथा बोल्दैन, तर समाजले धेरै पटक त्यसैलाई सत्य भनिदिन्छ। एउटै सोफामा बसेका दुई व्यक्तिको एउटा तस्बिरले मित्रता, सहकार्य, राजनीतिक गठबन्धन वा वैचारिक एकता जे पनि अर्थ लगाइदिन सक्छ। तर त्यो तस्बिर एक मिनेटको भेट हो कि दशकौंको सम्बन्ध, फोटोले बताउँदैन। डिजिटल युगमा फोटो केवल क्यामेरा कैद भएको दृश्य होइन, अल्गोरिदमले फैलाएको सन्देश पनि हो। सामाजिक सञ्जालले कुन फोटो धेरै मानिससम्म पुर्यायो भन्ने निर्णय गर्छ। त्यसपछि मानिसले वास्तविक सम्बन्धभन्दा पनि देखिएको सम्बन्धलाई सत्य मान्न थाल्छ। यहीँबाट मनोवैज्ञानिक प्रभाव सुरु हुन्छ। मन, वचन र कर्म फरक भएका मानिस पनि एउटै फ्रेममा परेपछि एउटै समूहका देखिन सक्छन्। अर्कोतर्फ जीवनभर एउटै उद्देश्यमा काम गरेका मानिससँग एउटा पनि संयुक्त फोटो नहुन सक्छ। इतिहासले भन्दा फोटोले धेरैलाई विश्वास दिलाउन थाल्छ। फोटोको सकारात्मक पक्ष पनि छ। यसले सम्बन्ध, सहकार्य, प्रेरणा र ऐतिहासिक क्षणलाई सुरक्षित राख्छ। तर नकारात्मक पक्ष अझ शक्तिशाली बन्न सक्छ, जब फोटोलाई सन्दर्भबाट अलग गरेर धारणा निर्माण गर्ने हतियार बनाइन्छ। त्यसैले आजको समाजमा फोटोभन्दा ठुलो प्रश्न फोटोको सन्दर्भ हो। फोटोले के देखायो भन्दा पनि त्यो किन खिचियो, कहिले खिचियो, त्यसअघि र त्यसपछि के के भयो भन्ने कुरा बुझ्न आवश्यक छ। डिजिटल युगको सबैभन्दा ठुलो चुनौती पनि यही हो। हामी वास्तविकतालाई हेर्छौँ कि एल्गोरिदमले देखाएको वास्तविकतालाई, यो हामी आफैले निक्र्योल गरौँ। अहिलेलाई यति मात्र। धन्यवाद। नमस्कार।